विवाद र अन्तरसंघर्षका बीच अन्तत प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले नयाँ कार्यसमिति चयन गर्यो। उमेर हदको विषयले संगठनभित्र तीव्र आलोचना र असन्तुष्टि बढे पनि त्यसलाई टुङ्ग्याउँदै अखिल क्रान्तिकारीले नयाँ कार्यसमिति चयन गर्दा बहुमत पदाधिकारी पार्टी उपमहासचिव जनार्दन शर्मा निकटका उम्मेद्वार निर्वाचित भए। यसले पार्टी नेतृत्वमाथि दबाव मात्र बढेको छैन कि अपत्यारिलो ढंगले धक्का नै लागेको छ। कांग्रेस एमाले सत्ता समीकरण बनेसँगै प्रतिपक्षी कित्तामा पुगेका पुष्पकमल दाहाल प्रचण्ड पार्टी संगठन सुदृढीकरणका साथै भातृ संस्था तथा शुभेच्छुक संस्थाहरूको नेतृत्व चयन प्रक्रियामा समेत सक्रिय भएका छन्। जनताको घर दैलोमै पुगेर माओवादीलाई 2064 को जस्तै जनमत दिन अपील गर्दै हिँड्नुका साथै नेता कार्यकर्ताको मनोबल बढाउन सक्रिय उनी पार्टीभित्र भने घेराबन्दीमा पर्दै गएका छन्। विगतमा बाबुराम भट्टराई, मोहन वैद्य जस्ता नेताहरू पन्छाएर पार्टीभित्र एकछत्र राज गर्न सफल प्रचण्ड अहिले उपमहासचिव शर्माका कारण संकट उन्मुख छन्। सार्वजनिक मञ्चदेखि सांगठनिक प्रतिवेदन मार्फत केन्द्रीय समिति बैठक समय प्रचण्ड प्रवृत्ति विरुद्ध असन्तुष्टि र प्रश्न उठाउँदै आएका उपमहासचिव शर्माले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नयाँ कार्यसमिति चयनमा समेत नेतृत्वलाई नसोचेको झट्का दिएका छन्। पार्टीका बहुमत पदाधिकारीहरू अध्यक्ष प्रचण्डसँग मिल्दा समेत शर्मा एक्लैले अखिल क्रान्तिकारीको पदाधिकारीमा बहुमत सिट जितेका छन्। विद्यार्थी संगठनको चुनाव भए पनि केन्द्रीय नेताहरू आआफ्नो गुटगत प्यानल नै बनाएर चुनावमा होमिएपछि थप रोचक र चासोपूर्ण बनेको अखिल क्रान्तिकारीको महासचिवमा रोशन थापा मगर सहित शर्मा गुटका 22 जना निर्वाचित भए। प्रचण्ड गुटका विजय सापकोटा अध्यक्षमा निर्वाचित भए पनि बहुमत पदाधिकारीमा शर्मा निकटले पकड जमाउन सफल भए। यसलाई नेताहरूबीचको भिडन्त र हारजित भन्दा पनि लोकतान्त्रिक विधि र पद्धतिको जित भएको रूपमा पार्टीका नेताहरूले अर्थ्याएका छन्।
यो व्यक्तिगत रूपमा प्रचण्ड अथवा कोही अर्को अमुक नेतालाई तर्साउने धम्क्याउने भन्दा पनि यो माओवादी पार्टीभित्र मुख्यतः अब लोकतान्त्रिकरणको मुद्दा उठिराखेको छ र कम्युनिस्ट आन्दोलनलाई नै र समग्रमा माओवादी आन्दोलनलाई लोकतान्त्रिकरण मार्फत नयाँ ढङ्गले नेतृत्वको विकास गर्ने र माओवादी पार्टीभित्र लोकतन्त्रको झन्डा उठाउने नीति र विधिको विजय हो यो। अब यो कसैलाई तर्साउन पनि होइन, कसैलाई धम्काउनु पनि होइन।
अखिल क्रान्तिकारीको चुनावमा संस्थापन निकट भनेर प्रचार गरिएका अधिकांश पदाधिकारीमा पराजित भएका छन्। संस्थापन पक्ष हार्नु र जनार्दन शर्मा जबरजस्त हाबी हुनुमा नारायण काजी श्रेष्ठ प्यानल, वर्षमान पुन प्यानल मात्र नभई अन्य ससाना गुटले समेत काम गरेको देखिन्छ। माओवादीभित्र विद्यार्थी राजनीतिबाट उदाएका पञ्चा सिंह लगायतले प्रचण्ड छाडेर नयाँ गुट निर्माण गर्नु, शक्ति बस्नेत लगायतका नेताहरूले आफ्नो छुट्टै गुट बनाउँदा त्यसको फाइदा शर्मालाई मिल्यो भने अध्यक्ष प्रचण्डले भने धक्का बेहोर्नु पर्यो। पार्टी पंक्तिमा झाँगिएको गुटगत राजनीतिले हायल कायल प्रचण्ड अखिल क्रान्तिकारीको चुनाव र मत परिणामपछि थप छटपटिएका छन्। केही समय अघि बसेको केन्द्रीय समिति बैठकमा बोल्नका लागि विशेष समय उपलब्ध गराएर शर्मालाई थुमथुमाएका प्रचण्ड अखिल क्रान्तिकारीको मत परिणामले झस्किएका छन्। साथै माओवादीभित्रको आन्तरिक विवाद र बढ्दो गुटबन्दीमा कसरी पूर्णविराम लगाउलान् भन्ने बहस समेत सुरु भएको छ। 32 वर्ष उमेर हदको कार्यान्वयन हुँदै निर्वाचन मार्फत नेतृत्व चयनको विधिलाई स्थापित गर्न शर्मा सफल भएका छन्। यसलाई अध्यक्ष प्रचण्डको ऐतिहासिक हारको रूपमा प्रचार मात्र नभई उनीमाथि चुनौती समेत थपिएको छ।
अध्यक्ष प्रचण्डको जुन राजनीतिक सर्वोच्चता छ, हिजो विगतमा पनि थियो र अहिले पछिल्लो समय पहिलो पटक धेरै केन्द्रीय समिति, म त झन्डै 68 69देखि नियमित केन्द्रीय समितिको बैठकमा छु, 56 57देखि मैले नजिकबाट हेरिरहेको छु केन्द्रीय समितिको बैठकहरू सबै। त्यस कारणले गर्दाखेरि पहिलो पटक ऐतिहासिक प्रकृतिको केन्द्रीकरण, कमरेड प्रचण्डमा केन्द्रीकरण छ। फेरि समाजवादी क्रान्तिको नेतृत्व गर्न चाहिने जुन तागत छ, त्यो तागत र त्यो अधिकार, अथोरिटी भन्छ, त्यो प्रचण्डलाई दिएको पहिलो पटक हो यो बैठक हो। एक मतले जो अधिकार दिएको छ। त्यस कारणले गर्दा पार्टीमा सर्वोच्चता, पार्टी सत्ता, राजनीतिक सत्ता र सामाजिक सत्तामा एउटा सर्वोच्चता कायम गर्न सकिन्छ, चाहे त्यो पपुलारिटीको हिसाबले, व्यक्तित्वको हिसाबले, चाहे लोकप्रियताको हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कमरेड प्रचण्ड नै हो। त्यहाँ कमरेड प्रचण्डलाई चुनौती दिने तागत चाहिँ, ल्याकत चाहिँ अहिलेसम्म हाम्रो पार्टीमा कुनै पनि नेताले राख्दैन। प्रचण्डका कार्यकर्ता छन्, अहिले समकक्षी र प्रतिस्पर्धी चाहिँ अहिलेसम्म छैनन्।
अखिल क्रान्तिकारीको चुनाव अघि विद्यार्थी नेताहरूलाई खुमलटार बोलाउनेदेखि कोठे बैठक बसालेका अध्यक्ष प्रचण्ड उपमहासचिव शर्माकै दबावमा निर्वाचन मार्फत पदाधिकारी चयन गर्न तयार भएका थिए। यद्यपि अखिल क्रान्तिकारीका नवनिर्वाचित पदाधिकारीलाई बिहिबार खुमलटार निवासमा बोलाएर प्रचण्डले बधाई दिएका छन्। टिके प्रथाको अन्त्य गर्दै लोकतान्त्रिक ढंगले पदाधिकारी चयन हुनु अखिल क्रान्तिकारीका लागि महत्वपूर्ण पक्ष हो भने पार्टीभित्र संस्थापन पक्षको दबदबा कमजोर बन्दै गएको सन्देश समेत प्रवाह भएको छ।